शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्। कसले परिचालित गरेर बालेन शाह दिउँसै रात पार्न खोज्नुभयो? मूर्ख मनुष्य किन बन्नुभयो?
यो त दम्म हो, दम्म। गाँजा खाएर भन्ने मान्छे देखाउनु सक्नु पऱ्यो नि त, राम्रो गर्नु।
बालेनले जे गरिरहेछन् ठिक गरिरहेछन्।
मलाई त ठिक छ, ठिक लागेको छ।
जरिवाना एमाले तिर्नै पर्छ।
पर्छ। हजुर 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 कति राम्रो गरेर चाँगडी गरेर 84सम्ममा बालेनले एउटा पार्टी खोले पनि सबभन्दा ठुलो पार्टी उसको भन्छ। पार्टी उम्लिनु पऱ्यो कि नेपाल आउनु पऱ्यो, नेपाल मेरो बचाउनु पर्यो। सबभन्दा दुर्भाग्य हाम्रो यो देशमा नेता भएन कि एजेन्टलाई हामीले नेता ठानिरहेछौँ। They are simple agent. अवसरवादीले शासन गरे भएर चाहिँ हिजोसम्म रवि लामिछानेलाई, रवि छाने गृहमन्त्री भन्दाखेरि उहाँको कुनै पनि छैन, उहाँमाथि कुनै जाहेरी नै छैन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई कुनै सहकारीवाले ठग्नु भएको छैन भन्थ्यो। अहिले फेरि उसैले घुमाइरहेछ। नेपालको पुलिस प्रशासन र राजनीतिकहरूको कुरै नगर्नुहोस् कि कम्युनिस्टको शासन गर्नुहोस् त ल, कसले हुन्छ देश त्यसै विकास हुन्छ। विकास गरेर हामी अर्कासँग मागेर देश विकास गरिन्छ कहिले यार? मागेर कहिले ऋण मागेर नि कहिले विकास हुन्छ? नेपाल बनाउनु पहिला, यत्रो वर्ष भइसक्यो त, 34-35 वर्ष भइसक्यो।